नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई मौलिक हकको बारेमा चर्चा गर्नेवाला छु। तपाईहरुलाई 31वटा मौलिक हक तपाईले अब 5 मिनेटको भिडियोमै कण्ठ पार्नुहुन्छ। तपाईले अरू भिडियो हेरिराख्नु पर्ने जरुरत नै छैन। मौलिक हक कण्ठ गर्न नसकेर तपाईहरु जो जो पनि आउनु भएको छ, अब तपाईलाई कहिले पनि टेन्सन हुने छैन है त। मौलिक हक भनेको चाहिँ एउटा यस्तो इम्पोर्टेन्ट च्याप्टर हो लोकसेवाको एक्जामको लागि। तपाईको लोकसेवाको सिलेबसमा नेपालको संविधान भन्ने चाहिँ च्याप्टर छ भने चाहिँ त्यहाँबाट 100% आउने क्वेसन भनेको मौलिक हक हो है। मौलिक हकबाट चाहिँ तपाईको मल्टिपल चोइस क्वेसनहरू पनि आउने गर्छ, त्यसै गरी तपाईको थ्योरी लेख्ने क्वेसन पनि आउँछ है। अब मौलिक हक भनेको चाहिँ कस्तो हो भन्दाखेरि सरकारले संविधानमा नै कानुनमा नै व्यवस्था गरेको जनताले पाउने अधिकार अथवा हकहरूको सूची भनेको चाहिँ मौलिक हक हो। जुन चाहिँ जनताले पाउन सकेनन् भने के गर्न पाउँछन्, नेपाल सरकारलाई सरकार विरुद्ध नै के गर्नुपर्छ, मुद्दा हाल्न, सरकार विरुद्ध नै चाहिँ अदालतमा जान, संवैधानिक उपचार गर्न चाहिँ उनीहरूले पाउँछन् भन्ने कुरा हो है। नेपालको संविधानको 2072 जुन चाहिँ 2072 असोजको 3 गते जारी भएको थियो, उक्त संविधानको भाग 3 मा जुनमा चाहिँ संविधानमा 35वटा भाग रहेका छन्, त्यसमध्ये भाग 3 को धारा 16 देखि 46 सम्म टोटल 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। यो भिडियोमा हामी 31वटा मौलिक हक कसरी कण्ठ गर्ने भनेर चाहिँ चर्चा गर्छौँ है त। सो धारा 16 देखि धारा 46 सम्म छ। यसलाई चाहिँ मैले विभिन्न क्लस्टरहरू बनाउँछु, तपाईँलाई सजिलो गरेर सम्झिनको लागि। त्यो क्लस्टरहरू अनुसार नै तपाईँले सम्झिनु भयो भने तपाईँले पनि सजिलैसँग सम्झिनुहुन्छ है। यो मैले पनि लोकसेवाको तयारी गर्ने बेलामा यसरी बनाएर पढेको थिएँ र मैले पनि अहिलेसम्म सम्झिरहेको छु है त। सो अब यहाँ हेर्नुभयो भने मैले यहाँ तिनवटा क्लस्टर बनाउँछु। सो यहाँबाट त्यसपछि अर्को चाहिँ यहाँदेखि एउटा है, यो तिनवटा क्लस्टर भयो। यो तिनवटा क्लस्टर मध्ये तपाईँको 16 देखि 19 सम्म भनेको 100बाट छ, हेर्नुहोस् त 100बाट छ है, 100बाट आउने छ हकहरू। सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक र सञ्चारको हक। यो स्वतन्त्रता भने पनि 100 नै छ नि त होइन। यो चारवटा चाहिँ तपाईँले कण्ठ गर्ने, जस्तो मलाई अहिले पनि कण्ठ छ, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक र सञ्चारको हक भनेको धारा 16 देखि 19 सम्म यी तपाईँको लगातार यदि चारवटा तपाईँले जानिसकेपछि अब भनेको तपाईँलाई मैले सूत्र दिन्छु है त। सूत्र भनेको कसरी दिन्छु त भन्दाखेरि तपाईँलाई कथा बनाएर पहिला सुरु तपाईँले सबै चाहिँ एउटा कपीमा लेख्नुहोस् अथवा चाहिँ यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नुहोस् र सर एकपटक पढ्नुहोस् है। त्यसपछि अब तपाईँको धारा 20 देखि 29 सम्म एउटा स्टोरी बन्छ कि एउटा कथा बन्छ। यहाँ हेर्नुहोस् त कस्तो कथा बन्छ भन्दाखेरि धारा 20 देखि तपाईँले कसरी सम्झिनुहोस् है, म कथा भन्छु तपाईँले लेख्नुहोला। 20 वर्षे न्यायाधीशले के गर्यो भन्दा 21 वर्षीय एउटा व्यक्तिलाई अपराधी होस् भनेर चाहिँ यातना दियो। उसलाई चाहिँ यातना यसरी दियो कि निवारक नजरबन्दमा राखेर दियो र के गर्यो, उसलाई चाहिँ छिछि र दूर दूर गर्यो निवारक नजरबन्दमा राख्न त अपराधी होस् भनेर। र उसको चाहिँ के गरिदियो, सम्पत्ति पनि जति पनि थियो उसँग भएको मोबाइल, त्यसपछि सुनको सिक्री थियो होला, औँठी थियो होला, त्यो पनि सबै के गरिदियो, जफत गरिदियो। त्यसपछि उसलाई चाहिँ धार्मिक रूपले स्वतन्त्रता हुन पनि दिएन भनेको त्यहीँ थुनेर राख्यो नि त, मन्दिर जान दिएन, धार्मिक कुराहरू केही पनि गर्न दिएन भनेर सम्झिनु पर्यो। त्यसगरी यो सूचना चाहिँ अब तैँले कसैलाई भनिस् भने यो सूचनालाई तैँले गोप्य राख्लास् भनेर के गर्यो, उसलाई गर्नुसम्म शोषण गर्यो भनेर सम्झिनुहोस्। यति स्टोरी बनाए भएन। 20 वर्षीय न्यायाधीशले 21 वर्षीय एउटा व्यक्तिलाई अपराधी होस् भनेर निवारक नजरबन्दमा राख्यो, यातना पनि दिनुसम्म दियो, उसलाई चाहिँ के गर्यो, छिछि र दूर दूर गर्यो, उसँग भएको सबै सम्पत्ति पनि जफत गरिदियो र उसलाई चाहिँ कतै पनि जान दिएन, मठ मन्दिरमा जान दिएन, धार्मिक स्थानहरूमा कहीँ पनि जान दिएन, भगवानको नामै जप्न दिएन होइन। र के गर्यो, जप्ने नदिइसकेपछि यो सूचनालाई चाहिँ 27मा यो सूचनालाई चाहिँ तैँले गोप्य राख्लास् है भनेर चाहिँ के गर्यो, उसलाई गर्नुसम्म शोषण गर्यो। भनेपछि अब तपाईँले 20 देखि 29 सम्मको हकहरू अब तपाईँले यो स्टोरीको थ्रुबाट जान्न सक्नुभयो है। त्यसपछि अब हामी 30बाट सुरु गर्छौँ है। 30बाट पनि तपाईँको चाहिँ अब 46 सम्म एउटा स्टोरी बन्छ। यहाँ हेर्नुभयो भने 30मा स्वस्थ वातावरण छ है। अब तपाईँको त्योभन्दा पहिला मैले एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरू जो जो चाहिँ पनि लोकसेवाको तयारी गरिराख्नु भएको छ, तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिन्छ सस्तो मूल्यमा भने चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ पिडिएफ नोटको लागि मात्रै। अथवा चाहिँ तपाईँलाई अनलाइन क्लास, फिजिकल क्लास पढ्नु मन छ राम्रो टिचरहरूबाट, विज्ञ टोलीहरूबाट भने चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट gyanmark.com मा पनि हामीले ओल्ड क्वेसनहरू, मोडल क्वेसनहरू, इम्पोर्टेन्ट एमसिक्यूहरू राखिदिएका छौँ। गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर पनि हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। सो अब यहाँ हेर्नुभयो भने 30 नम्बरबाट अब 46 नम्बरसम्म कसरी सम्झिने है। 30 नम्बरमा के छ? स्वच्छ वातावरणको हक भनेर छ है। अब स्वच्छ वातावरण भइसकेपछि, हराभरा भइसकेपछि मान्छेलाई के हुन्छ? शिक्षा पढ्न आउँछ नि हो, शिक्षा आउँछ। शिक्षा आइसकेपछि शिक्षा आउनु भनेको के हो? उसलाई चाहिँ भाषा र संस्कृतिको ज्ञान हुनु हो। भाषा र संस्कृतिको ज्ञान हुने बित्तिकै के हुन्छ? उसलाई चाहिँ के हुन्छ? रोजगारी त पाइहाल्छ, किनकि उसँग अङ्ग्रेजी भाषाको पनि ज्ञान छ, संस्कृतिको पनि छ, नेपालीको पनि छ, इन्डियन पनि छ भनेपछि उसले रोजगारी पाउने भएन देश विदेशमा। रोजगारी पाइसकेपछि उसले के गर्नु पर्यो? काम गर्नु पर्यो। काम भनेको श्रम गर्नु पर्यो। श्रम गरिसकेपछि के हुन्छ? उसको शरीर चाहिँ के हुन्छ? काम गरे बिजी भयो भने पो बल्ल स्वस्थ हुन्छ त नि होइन, स्वस्थ हुन्छ। स्वस्थ भइसकेपछि के गर्यो? जे पनि खाना पायो, खाद्यको हक भयो, खाद्य खाना पनि पायो, स्वस्थ पनि राम्रो भएपछि अब एउटा राम्रो घर बनाउनु पर्यो, आवासको हक। आवास राम्रो भइसकेपछि त अब महिला पनि त बिहा गर्नु पर्यो नि होइन, कति त्यसपछि महिलाको हक, त्यसपछि महिला बिहा गरिसकेपछि बालबालिका, महिला पाइसकेपछि बालबालिका पाउँछ। अब मैले यसलाई चाहिँ मैले सम्झेको तरिका भन्छु है, हेर्नुहोस् है। 30 नम्बरमा स्वच्छ वातावरणको हक भनेपछि स्वच्छ वातावरण भइसकेपछि के भयो? हाम्रो शिक्षा राम्रो हुन्छ। शिक्षा राम्रो हुनु भनेको के हो? भाषा र संस्कृतिको ज्ञान हुनु हो। भाषा र संस्कृतिको ज्ञान भइसकेपछि हामीले चाहिँ देशका विदेशका जुनसुकै कुनामा गएर पनि के गर्न सक्छौँ? रोजगारी पाउन सक्छौँ। रोजगारी पाउनु भनेको के हो त? श्रम गर्नु हो। श्रम गरियो, हामी चाहिँ काम गरियो, केही कुरामा बिजी भइयो भने के हुन्छ? हाम्रो शरीर स्वस्थ राम्रो हुन्छ, स्वास्थ्यको हक भयो। स्वास्थ्य राम्रो भइसकेपछि के हुन्छ त? हामीलाई चाहिँ खाना पनि मन लाग्छ, हामीले चाहिँ के हुन्छ? खाद्यको हक भयो होइन, खाना पाइन्छ मजाले। त्यसपछि खाएपछि के चाहियो? अब बस्नको लागि ठाउँ पनि चाहियो, आवासको हक। अब घर बनाउनु मन लाग्छ नि त, स्वास्थ्य पनि छ, त्यसपछि रोजगारी पनि पाइसक्यो, श्रम पनि गरिरहेछ भने चाहिँ अब के गर्नु पर्यो? बस्नलाई आवास, आफ्नै घर बनाउने इच्छा हुन्छ। आफ्नै घर भइसकेपछि अब के भयो? सेटल भयो। सेटल हुँदासम्म त के हुन्छ? यत्रो सबै चिज आफ्नो भइसकेपछि के गर्नु पर्यो? 38 वर्षे महिलासँग बिहा गर्नु पर्यो। हेर्नु है, 38 नम्बरमा के छ? महिलाको हक छ कि। सबै कुरा भइसकेपछि 38 वर्षीय महिलासँग बिहा गरियो, 38 वर्षसम्मको सँग त के हुन्छ? उसका बिहा गरेको बालबच्चा सहित आइ। हेर्नुहोस् त, बालबालिकाको हक। कि त अब तपाईँले सम्झिँदाखेरि महिलासँग बिहा गरिसकेपछि बालबच्चा पाइन्छ भने सम्झिनु भयो। मैले सम्झिँदाखेरि 38 वर्षीय सुड्डी बिहा गरेको है, नराम्रो नलिनु होला है, 38 वर्षीय सुड्डी बिहा गरेको बच्चा बालबच्चा सहित आए। त्यसपछि बालबच्चा त लास्टमा चाहिँ के रहेछन्? म त बाहुनको चेलो छेत्रीको छोरो थिएँ, दलित परेछ होइन, दलितको छोराछोरी लिएर आइछे भनेर सम्झिन पनि सक्नुभयो तपाईँले। यसलाई चाहिँ बायस नहुनु, जस्ट सम्झनको लागि मात्रै है। दलितको हक, त्यसपछि ती दलितहरू के भए? ज्येष्ठ नागरिक भए। दलित त्यो माथि पनि ज्येष्ठ नागरिक भनिसकेपछि त अहिले नेपाल सरकारले संविधानमा के गरेको छ? सामाजिक न्याय र सामाजिक सुरक्षाको व्यवस्था गरिदिएको छ, भत्ताको व्यवस्था गरिदिएको छ हो। त्यसपछि हेर्नुहोस् 42मा सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक। अब तिनीहरूलाई चाहिँ के गरे भन्दाखेरि पसलेहरूले ती बुढाबुढीले त खासै सामान खपत गर्दैनन्, यी त हाम्रा उपभोक्ता नै होइनन्, यिनीहरूले खर्चै गर्दैनन् भन्न थाले। उपभोक्ताको हक, यिनीहरूलाई त देश निकाला गर्नुपर्छ है यी दलित ज्येष्ठ नागरिकहरूलाई भनेर चाहिँ उपल्लो जातिहरूले चाहिँ भन्न थाले भनेर सम्झिनु होला तपाईँले है। त्यसपछि अब दलित पनि अब त बाठा भइसके, उनीहरूलाई चाहिँ के छ? संवैधानिक उपचारको पाउँछन् भन्ने कुरा चाहिँ मौलिक हकमा व्यवस्था गरिएको छ भनेर 46 सम्झिनु भयो भने यसरी तपाईँले 46वटा मौलिक हकहरू सम्झिन सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ केही डाउटहरू भयो, केही जिज्ञासाहरू भयो भने तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। हाम्रो अनलाइन क्लासहरू पनि चलिरहेको छ, फिजिकल क्लास चलिरहेको छ। यस्तै ट्रिक सहित हामीले चाहिँ तपाईँहरूलाई पढाउनेछौँ। सो अनलाइन क्लासको लागि पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा राम्रो PDF note चाहिएको छ भने तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। सो यो सँगै मैले यो भिडियोबाट भने बिदा हुन चाहन्छु। Thank you.